Mina Sunar volleyball, Puja Rana football, Sanumaya Thing karate, Sher Malla cricket र Rabindra Dhant mix martial art MMA। पाँचैजनालाई नेपाल खेलकुद पत्रकार मञ्चको तर्फबाट र हाम्रो एक्सक्लुसिभ भोटिङ पार्टनर खल्तीबाई आइएमईको तर्फबाट पनि धेरै धेरै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। र सुरुमै भन्न चाहन्छु कि यो क्याटेगोरी भनेको हाम्रो स्पोर्ट्सको एचिभमेन्ट, नेपाली खेलकुदमा खेलाडीहरूले गर्नुभएको कन्ट्रिब्युसन, योगदानलाई खेलकुदका फ्यानहरूसँग पुर्याउने, प्रत्यक्ष रूपले उहाँहरूलाई जोडाउने, प्रत्यक्ष रूपले उहाँहरूले "Thank you so much for your contribution towards our nation" भन्ने किसिमको मेसेज दिनका लागि हामीले यो क्याटेगोरी मार्फत यो प्लेटफर्म क्रिएट गरेका हौँ। र यो प्लेटफर्ममा जोडिनका लागि म देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली खेलप्रेमी महानुभावहरूलाई हार्दिक अपिल पनि गर्न चाहन्छु। यो क्याटेगोरी वर्षभरि सबैभन्दा चर्चित को रह्यो भन्ने क्वेसन मात्रै होइन, जो पाँचजना खेलाडीहरू नोमिनेसनमा पर्नुभएको छ र जो न्यारोली मिस हुनुभएको छ, यो टप फाइभको नोमिनेसनभन्दा बाहिर रहनुभएका पनि धेरै खेलाडीहरू हुनुहुन्छ। अघिल्लो क्यालेन्डर इयरको नेपाली स्पोर्ट्सको अचिभमेन्टलाई तपाईँहरूले हेर्नुभयो भने धेरै खेलाडीहरू हुनुहुन्छ जो यो पाँचजनाको नाम सँगसँगै आज यहाँ उपस्थित हुन सक्नुहुन्थ्यो। उहाँहरू सबैलाई पनि म नेपाल खेलकुद पत्रकार मञ्चको तर्फबाट र एनएसएफ पल्सर स्पोर्ट्स अवार्डको फ्यामिलीको तर्फबाट तपाईँहरूले नेपालका लागि पुर्याउनु भएको योगदानप्रति उच्च सम्मान अर्पण गर्न चाहन्छु। 50% वेटेज हाम्रो यो खल्तीबाई आइएमईमा आएको भोटबाट हुनेछ भने बाँकी 50% हाम्रो अघिल्ला वर्षहरूको जस्तै गरी हामीले त्यो मतभार दिएका छौँ। फेसबुक पेजमा आएको लाइकलाई 25% दिएका छौँ भने बाँकी 25%को मतभार हाम्रो ओलम्पिक कमिटीमा आबद्ध राष्ट्रिय खेलकुदका मुख्य प्रशिक्षकहरूले दिनुहुने मत र नेपाल खेलकुद पत्रकार मञ्चका केन्द्रमा रहनुभएका सदस्य साथीहरूले दिनुभएको मतको आधारमा हामीले त्यसलाई सबैलाई 100% मानेर विनर घोषणा गर्नेछौँ। भोटिङका लागि हाम्रो यसपटकको अवार्ड 18 गते रहेको छ भने 17 गते मध्यरातिसम्म यहाँहरूले खल्तीबाई आइएमईमा भोट गर्न सक्नुहुनेछ।